शुक्रबार मध्यराती खेलकुदमा नेपालले ऐतिहासिक उपलब्धि हासिल गर्यो। यो उपलब्धि तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले दिलाएकी हुन्। उनले पेरिस पारा ओलम्पिकमा काँस्य पदक जित्दै नेपाललाई अन्तर्राष्ट्रिय खेलकुदमा ऐतिहासिक पदक दिलाइन्। ओलम्पिक संरचनामा नेपाली खेलाडीले पदक जित्नु निकै गाह्रो हुन्छ। त्यसमाथि पारा खेलाडीको हैसियतमा त यो उपलब्धि हासिल गर्नु झन कठिन मानिन्छ। तर कैयौं चुनौतीका बावजुद पलेसाले दोस्रो ओलम्पिक सहभागितामै नेपाललाई पदक दिलाएरै छाडिन्। उनले पेरिसको ग्रान्ड प्यालेसमा शुक्रबार राति नेपाललाई ऐतिहासिक पदक दिलाएकी हुन्। पलेसाले पारा तेक्वान्दोको K44 क्याटेगोरीको महिला 57 केजी तौल समूहमा सर्बियाकी मरिजा मिजेभ विरुद्ध 15-8को स्कोरको नतिजा निकाल्दै काँस्य जितिन्। उनी क्वार्टर फाइनलमा ब्राजिलकी विश्व नम्बर 1 खेलाडी कार्डासो फर्नान्डेससँग 10-8को स्कोरमा पराजित भएकी थिइन्। यदि उक्त खेलमा पराजय नबेहोरेको भए पलेसा माथिल्लो पदकसम्म पुग्ने थिइन्। त्यो सफलता हात नपारे पनि उनी रिपिचेजबाट काँस्यमा पुगेकी थिइन्। नेपालले पहिलोपल्ट सन् 1964को टोकियोमा भएको समर ओलम्पिक्समा सहभागिता जनाएको थियो। तर यसबीचमा कुनै पनि खेलाडीले एक खेल पनि जित्न सकेनन्। यसपालि भने पलेसाले वर्षौंदेखि पदक जित्ने नेपालको सपना पूरा गरिदिइन्। पेरिस पारा ओलम्पिकमा सहभागी हुनुभन्दा झण्डै एक महिना उनले बेलायतमा प्रशिक्षण गरेकी थिइन्। जन्मदै बायाँ हातको नाडीदेखि तलको भाग नभएकी पलेसाले एसियाली खेलकुदमा ऐतिहासिक काँस्य र एसियाली ओलम्पिक छनौट चरणमा स्वर्ण पदक जितिसकेकी छन् र उनले अब पारा ओलम्पिकमा काँस्य पदक जित्दै आफू थप अब्बल भएको प्रमाणित गरेकी छन्। काँस्य विजेता पलेसाले सरकारबाट ठूलो राशिमा पुरस्कार समेत पाउने भएकी छन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079मा भएको पुरस्कार सम्बन्धी व्यवस्था अनुसार उनले 65 लाख रुपैयाँ नगद पुरस्कार पाउने भएकी हुन्। सोही नियमावलीको पुरस्कार अनुसार चीनको हाङजाउमा भएको चौथो एसियाली पारा खेलकुदमा काँस्य जितेकी पलेसाले 13 लाख रुपैयाँ पुरस्कार पाएकी थिइन्। यस्तै काँस्य जिताए बापत प्रशिक्षक कविराज नेगीले 5,85,000, व्यवस्थापक रामचन्द्र श्रेष्ठले 2,92,000 र तेक्वान्दो संघले 11,70,000 रुपैयाँ पुरस्कार पाउनेछन्।